कति दिनमा खोकी लाग्यो?
खोकी बढी लाग्यो, हिजोदेखि लाग्यो।
ज्वरो पनि आउँछ?
ज्वरो मान्छ।
अनि अरू के के गर्छ?
यस्तै हँस्या हँस्या यस्तै गरिन्छ रातिमा।
रातभरि हँस्या हँस्या गर्छ? सुतेन?
सुच्चिम गरी त्यस्तै हँस्या हँस्या गरिन्छ।
दुध खान्छ खान्न?
दुध अलिअलि खान्छ, खास बढी खाने।
दुध कम खान्छ?
हजुर।
अरे मम्मी खै उसको मम्मी?
त्यहाँ छ। चेक गरेर
मम्मी।
रात झार्ने भन्छ गाउँका गुनीले।
गुनीले के भएको छ भन्दा रास लाग्छ रे?
सर्वराज भन्छ।
हो, यो त यसलाई त निमोनिया भयो हो, यहीँ भर्ना गरेर राख्नु पऱ्यो क्या है, बुझ्नुभयो?
हजुर।
रास भन्ने कुरा त अब के हो के हो त, यहाँ त हुन्न। यसको सास बढाएछ, कोखा हानेछ, कडा खालको निमोनिया भएको छ, नाकको पोराहरू हेर्नु कति फुल्ला छ होइन, सास फेर्न गाह्रो भएको छ नि त। त्यो हिसाबले यसलाई चाहिँ भर्ना गर्नुपर्छ है।
हजुर।
रास झार्ने कुराको पछि नलाग्नुहोस् होइन। यसलाई चाहिँ यस्तै न्यानो बनाएर राख्ने, नाकहरू सफा गरिदिने है, धुलो धुवाबाट बचाउने होइन, धुवा धुलोमा नहाल्ने क्या।
हजुर। हजुर।
तपाईँ कक्कर खानुहुन्छ? यसको बाजे बोजू कहिले खान्छन्?
खानु पनि पुगेन।
जस्तो त्यसको नजिकमा नराख्ने क्या होइन। अनि ज्वरो नआए बेलामा सेक्ने है, बुझ्नुभयो नि, सेक्नु पऱ्यो।
हजुर।
अनि नाक चाहिँ सफा गरिदिनु पऱ्यो। अनि यहाँ अस्पतालमा केही दिन राख्नुपर्छ। तपाईँको बच्चालाई कडा निमोनिया भएको छ, कडा हुन खोजेको छ क्या, निमोनिया भएको हो है। अब अहिलेलाई के गर्ने भने उता गएर बाफ सुँघाउने, त्यो बिहान दिउँसो साँझ राति पनि सुँघाउनुपर्छ। यहाँ भयो भने सुँघ्न सक्यो नि त। अनि यो खाने दबाईबाट खास सुधार नहुन सक्छ, त्यसले यसलाई सुईबाट दिने, अलि सुधार भयो भने 2-3 दिनमा घर जान मिल्यो है। न्यानो गर्ने। अब चिसो सिजन सुरु भयो नि त, त्यसले गर्दाखेरि गाह्रो भयो।
भयो।
यो त तपाईँहरूले बुझ्नु पऱ्यो नि त, रासले अथवा कुनै दैनी लागेर भन्दा पनि सास छिटो छिटो फाल्यो खोक्यो भने त निमोनिया हो। अहिले त रेडियोले पनि भन्छ, स्वयंसेवीले पनि भन्छ नि त। अनि गाउँलेले अब रास लाग्यो के लाग्यो भन्नुभन्दा पनि अब त्यो पनि बान्ने यताउति गर्छन् भने त्यो हामीलाई नगर्नुहोस् भन्ने कुरा भएन। तर आज त यहीँ बसाल्नु पऱ्यो बच्चालाई, नत्र बच्चालाई अरू केही पनि हुनसक्छ है।
हजुर।
अब यहीँ बस्ने कि के गर्ने त?
बस्दा बस्दा काम
यहीँ भर्ना हुने है, यहीँ अस्पतालमा भर्ना हुने, अलिक ठिक भयो भने जानु होला। घरमा के भनेका छन् र?
खै घर सल्लै भएको छैन।
के धामी बसाल्ने भनेका छन्? कसले भन्यो त अनि रासमा लगाउने?
मैले त्यो उता गुनी ठाउँ गएँ, उति बेला बाहिर यता अब हजुर, गुनी
ए गुनीले भनेका छन्। गुनीले चाहिँ रास के बान्नुपर्छ भनेका छन् कि के गर्ने रे?
झार्न पर्छ भन्छन् त।
अनि आज झार्दैनन्?
झार्दैन।
आज झार्दैनन्। कतिपल्ट झार्नु पर्ने छ त?
3 पटक 5 पटक भन्छ।
हो, पछि निको भयो भने लगेर झार्ने के हो र होइन। हेर्नुहोस् यस्तो गाह्रो भएको छ, यहाँ भयो भने त अक्सिजन पनि पाउँछ नि बच्चाले है। ल।
अहिले के छ, ठिक छ?
त ठिक छ, अलिक यहाँ घाँटी ख्यार गरेर।
अलिअलि ख्यारख्यार गरिरहेछ। कति दिन बस्यो यहाँ?
3 दिन भयो।
3 दिन भयो नि। अस्ति नै कोखा हानेको थियो, आज त हानेको छैन नि होइन?
खाना साना। हजुर।
अब यो यस्तो कोखा हान्यो भने अरू बेला पनि ख्याल गर्ने है।
हजुर।
अहिले त हानेको छैन, 3 दिन बस्यो, अहिले चाहिँ घर घर गरेको छैन, बाफ लायो, सुई लगाइरहेछ।
हजुर।
अनि अब रास बनाउनु जाने कि नजाने त अब?
जनतामा गएछु आउनु।
पछि बनाउने होइन, अलि ठाडो बनाउनु। अस्ति खरखर गरिरहेको थियो कति होइन, अहिले ठिक छ नि त होइन? 3 दिनमै यस्तो सुधार भयो, भयो कि भएन? होइन र?
भयो।
हो, रास मात्रै भने भए बिग्रिन्थ्यो नि होइन? रास पनि बनाउनु हो, फेरि गएर बनाउनु होला, केही हुन्न है।
हजुर।
यो हातमा नलागेर खुट्टामा पनि लाग्यो होइन, हातमा नसा भेटेन होला नि त होइन?
नसा
अलिअलि त काँस्छ, बाफ लिइरहेछ।
हो।
अहिले त कोखा त ठिक भयो नि त होइन?
ठिक भएछ।
ठिक छ ल, सुधार भयो है। त्यसले गर्दाखेरि गाउँमा पनि अरूलाई त्यस्तो भएको छ भने धेरै धामी झाँक्री मात्रै नभन, त्यो पनि गर, अस्पताल जाऊ भन्नु पऱ्यो है, होइन र?
हो।
तपाईँ नबसे भए कहाँ निको हुन्थ्यो त, होइन र?
के गर्ने गर्नु, भनेर निरालो नाछ।
निको हुन्न त। ल, यसलाई चलेको औषधि यही हो होइन र?
हजुर।
औषधि पनि खान्छ?
झोला खान्छु।
खान्छ, ल ठिक छ। ओह,